डोल्पाको ठुलीबेरी नगरपालिका 5 को विद्या मन्दिर मावि हिजो आज सुनसान छ। विद्यालयको मूल गेटमै भोटे ताल्चा लगाइएको छ भने कक्षाकोठा पनि बन्द छन्। विद्या मन्दिर मावि मात्र होइन, डोल्पाका सबै सामुदायिक विद्यालय यति बेला बन्द छन्। स्थानीय शिक्षक र विद्यार्थीहरू नै यार्चागुम्बा टिप्न पाटनतिर गएपछि विद्यालय पूर्ण रूपमा बन्द भएका हुन्।
सम्पूर्ण विद्यालयका शिक्षक र स्थानीय विद्यार्थी भाइबहिनीहरू यार्सागुम्बा टिप्न जाने भएकोले अधिकांश रूपमा विद्यालयहरू बन्द हुन्छन् र यो डोल्पा जिल्लाको मुख्य आय स्रोत भन्ने रूपमा चिनिन्छ र घर परिवार जीवनयापन चलाउनको लागि र विद्यालय विद्यार्थीहरूका लागि कापी कलम अथवा बुकहरू किन्नको लागि यो सिजनमा बन्द हुने गरिन्छ।
विद्यालय बन्द भएपछि जिल्ला बाहिरका शिक्षकहरू भने बिदा मनाउन घरतिर लागेका छन्। जिल्लाका कुल 112 विद्यालयहरूमा झन्डै 400 जना शिक्षक कार्यरत छन्, जसमध्ये अधिकांश शिक्षक स्थानीय हुन्।
कसरी समाधान गर्ने यो पढाइ छुट्यो भन्ने कुरामा चाहिँ हाम्रो सरस्वती माविको हकमा चाहिँ हामीले पढाइ अवधिलाई बिहान 9:30 बजेबाट 4:30 बजेसम्म यो क्लासहरू सञ्चालन गर्ने र पिरियडको अवधिहरू बढाउने, टिफिन टाइमलाई थोरै घटाउने गरेर हामीले अलिकति यस कोर्सलाई चाहिँ बढाउने काम गरेका छौँ।
डोल्पालीको आम्दानीको मुख्य स्रोत हो यार्चा। यार्चा खोज्न सके वर्षभरिको घर खर्च चल्ने भएकोले पनि गाउँ गाउँबाट ससाना बालबालिका र विद्यार्थी पाटनतिर जान्छन्।
विद्यार्थीहरू नै अब उपस्थिति नभएको र यार्चा टिप्नबाट चाहिँ नफर्केको हुँदा चाहिँ विद्यालयहरू चाहिँ बन्द छन्।
हिउँदे र दशैं बिदा कटाएर पठन पाठन गरे पनि महिना दिनसम्म स्कुल नजाँदा पढ्ने बानी बिग्रने र यसअघि पढेको विषयवस्तु समेत बिर्सने सम्भावना हुन्छ।
सिक्दै आएको चाहिँ एक खालको एउटा प्रवाह हुन्छ, एउटा गति हुन्छ। त्यो गति रोकिँदा कहीँ न कहीँ विद्यार्थीहरूले चाहिँ सिकाइमा तपाईँको चाहिँ एउटा चाहिँ अलिकति रोकिने, त्यो प्रवाह रोकियो भने कहीँ न कहीँ असर पर्दो रहेछ।
पाटनमा महिना दिन यार्चा खोजेर विद्यार्थीहरू वर्षभरिको पढाइ खर्च टार्ने अपेक्षा राख्दछन्। आम्दानीको बलियो स्रोत यार्चा सङ्कलनमा विद्यार्थीलाई रोक लगाउन व्यावहारिक नहोला, तर पठन पाठनको निरन्तरताको उपाय भने खोज्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि सरोज थापा, डोल्पा।